अब हामी अर्थतन्त्रको हिसाबले हामी एउटा पुँजीवादी विचारमा चाहिँ देश अगाडि बढेको छ, होइन? पुँजीवाद भनेको के हो भने सम्पूर्णलाई चाहिँ व्यवसाय सञ्चालन गर्न सक्ने अधिकार छ, त्यसले राज्यमा चाहिँ दर्ता भएर जान सक्ने अवस्था छ। त्यो गोरखापत्र दैनिक जुन विधि प्रक्रियाबाट दर्ता भएको छ, त्यसै गरी हाम्रो रामेछापमा सञ्चालन हुने दैनिक पत्रिका पनि त्यही विधि प्रक्रिया र त्यही नियमअनुसार सञ्चालित छ, दर्ता छ। अब रह्यो के भने त्यसमा प्राप्त गर्ने विषयवस्तु चाहिँ यहाँ सञ्चालन हुनेले नपाउने, त्यो गोरखापत्रले मात्रै पाउने भन्ने विषय आयो। अब यसमा अहिलेको सरकार चाहिँ अलिकति अनुदार हो कि भन्ने देखिएको छ। अब यसका फेरि चाहिँ पूर्ण रूपमा देखिन बाँकी कुराहरू चाहिँ के भने उसले चाहिँ साना स्वरोजगारमूलक र तपाईँको चाहिँ बाहिर काठमाडौँभन्दा बाहिर रहेका साना मिडियाहरूलाई संरक्षण गर्ने केही नीति बनाउन केही आउने त्यो अवस्था छ भनेदेखि यसलाई चाहिँ अलिक सहज रूपमा लिन पनि सकिएला। तर चाहिँ के भने अहिलेको नीतिले चाहिँ हाम्रो अगाडिको बाटो चाहिँ तगारो लागेको अवस्था छ। यो तगारो खोल्ने कसरी, तगारोबाट चाहिँ हामी कसरी अगाडि बढ्ने, नभएदेखि हामीले अहिले हामी यहाँ यति त जुटेका छौँ, यो साउनदेखि यति मान्छे जुटाउनलाई पनि मुस्किल, यति होइन यहाँ दुई चारजना पनि अट्ने अवस्था नहुन सक्छ, आउनै नसक्ने अवस्था बन्न सक्छ। किनभने हामी पत्रकारिताभन्दा बाहिर गइसकेपछि कुनै कार्यक्रममा हामी अरू व्यवसायमा लाग्छौँ नि त, यो समस्या देखिएको छ एउटा। अर्को हामीसँग चाहिँ नागरिकको तर्फबाट चाहिँ के छ भने फेक न्युजको कुराले आक्रान्त छन्। अहिले तपाईँको चाहिँ कसैसँग बसेर एकछिन चिया गफ गर्नुभयो भने उसको धारणा यस्तो बनिसकेको छ कि ऊ चाहिँ गलत सूचनाको चाहिँ फन्दामा परिरहेको छ, गलत समाचारको फन्दामा छ। त्यो उसलाई चाहिँ सही के हो भन्ने उसले छुट्याउन नसक्ने अवस्थामा छ। कहिलेकाहीँ त तपाईँ म जस्ता पत्रकारितामा बसिरहेका, काम गरिरहेका, न्युज डेस्कमा काम गर्ने साथीहरू पनि भ्रमित हुनुपर्ने अवस्था आउँछ। यो सत्य हो कि यो फेक न्युज आइरहेको छ भनेर परीक्षण गर्नुपर्ने र अरू चाहिँ आधिकारिक मिडियामा पनि अन्त पनि आएको छ कि छैन भनेर परीक्षण गर्नुपर्ने अवस्था सिर्जना भएको छ एउटा। अर्को चाहिँ के हो भने अब हामीसँग अहिले आर्थिक अवस्था मिडिया हाउसहरूको घटेर गएको छ। हामी तलब दिन सक्ने, लिन सक्ने अवस्थामा हामी आफै छैनौँ। हामी सबै चाहिँ यहाँ पत्रकार, यहाँ तलबी पत्रकार मात्र छैनौँ, हामी उद्योगी पनि छौँ। यहाँ चाहिँ यो चाहिँ मिडिया सञ्चालकहरू पनि छौँ। सबै लगभग सबै धेरै अधिकांश साथीहरू, थोरै साथीहरूभन्दा बाँकी सबै यहाँ मिडिया सञ्चालक पनि छौँ। अब स्रोत के हो त? हामीलाई यहाँका व्यापारीहरूले पत्याउन छोडे, उहाँहरूले दिन छोड्नुभयो, उहाँहरू मिडियम परिवर्तन गऱ्यौँ हामी, तिमीलाई किन दिन्छु भन्नुहुन्छ। जनताले हामीलाई चाहिँ चन्दा दिने अवस्था छैन, सरकार हामी तगारो लगाइदियौँ। अब हाम्रो मिडियाहरू कसरी सञ्चालन गर्न सकिन्छ, यसमा ठुलो चुनौती छ। अर्को अब चाहिँ हामी साँच्चै पत्रकारिता गर्छौँ, जतिजना रहन्छौँ, 5जना 10जना 20जना जति रहन्छौँ जिल्लामा, हामी एकदम खोज पत्रकारिता गर्छौँ भनौँ भने त्यहाँनिर हामीसँग चाहिँ यो पत्रकारहरूको सुरक्षाको चुनौती छ। त्यहाँ केही कुराहरू चाहिँ हामीले खोजी गऱ्यौँ, सूचना माग्यौँ, त्यहाँबाट चाहिँ हामीले अध्ययन गऱ्यौँ, त्यहाँबाट ल्यायौँ भने हामीलाई थ्रेट आउन सक्ने अवस्थाहरू चाहिँ छन्। त्यो थ्रेटलाई चाहिँ अब हामीसँग सुरक्षा कसरी चाहिँ सुरक्षित रहने भन्ने कुरा पनि चुनौतीपूर्ण छ। अब यसलाई पनि अलिकति हामीले यो सङ्घ सङ्गठन हामी जो चाहिँ पत्रकारिता क्षेत्रमा छौँ ती बसेर अब हामीले चाहिँ नयाँ कार्यदिशाको विषयमा चाहिँ छलफल गर्नुपर्ने, त्यसमा अलिकति अगाडि काम गर्नुपर्ने अवस्था देखिएको छ।